कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सन कम्पलसरी इङ्ग्लिस को क्लास 12 को यो ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सन अन्तर्गत रहेको जुन युनिट 19, त्यसमा दिएको राइटिङ टास्क छ एउटा, जुन इन्टरप्रेटिङ डेटा, जस्तै हाम्रो यो ग्राफहरू, त्यस्तै गरी चार्टहरू, टेबल, यिनीहरूलाई इन्टरप्रेट गर्ने क्वेसनहरू दिएको छ, जुन चाहिँ नि हाम्रो बोर्ड एक्जाममा यो टास्क 1 अन्तर्गत पर्दछ, जसमा चाहिँ नि 7 मार्क्स है, 7 मार्क्स क्यारी गरेको हुन्छ। त्यसको लागि आजको भिडियो हुनेछ। आज म चाहिँ भाइ बहिनीहरूलाई यो चार्टहरूलाई कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर भिडियो हेर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र आउनुहोस्, अब म भिडियो सुरु गर्छु। हामीलाई युनिट 19 को राइटिङ सेक्सनमा चाहिँ हामीलाई दिएको छ, जस्तै the following words, हामीलाई तिनवटा क्वेसन दिएको छ है। यहाँ बी नम्बरमा चाहिँ नि हामीलाई क्वेसन दिएको छ एउटा। 1 नम्बरमा जस्तै नेपाली स्टुडेन्ट माइग्रेसन दिएको छ, त्यस्तै गरी बीमा दिएको छ रिजन फर इन्टरनल माइग्रेसन दिएको छ, र सीमा चाहिँ नि trend of death of migrant workers भनेर दिएको छ। यो तिनवटा जुन एउटा यो बारग्राम, यसलाई चाहिँ नि बार DIAGRAM भन्छ, यो बार डायग्राम दिएको छ एउटा, एउटा पाइ चार्ट दिएको छ, यसलाई चाहिँ नि पाइ चार्ट भन्छ। त्यस्तै अर्को दिएको छ लाइन ग्राफ, लाइन ग्राफ दिएको छ। अब यिनीहरूलाई चाहिँ नि हामी एक्सप्लेन, यिनीहरूको चाहिँ नि अब डेटा छ, यसलाई चाहिँ नि इन्टरप्रेट गर्न गइरहेछौँ आजको यस भिडियोमा। जस्तै त्योभन्दा अगाडि फर्स्टमा हामीलाई एउटा क्वेसन दिएको छ, the following words and phrases are used in interpreting data। अब हामीलाई दिएको चार्टहरू इन्टरप्रेट गर्नको लागि यो तल दिएका यो वर्डहरू छ, यो वर्डहरू चाहिँ नि हामीलाई आवश्यक हुन्छ, काम लाग्छ है। अब हामीलाई के क्वेसन दिएको छ भने जस्तै the different types of charts and diagrams, study the words, phrases and put them in the right column भन्ने दिएको छ। अब अपवर्ड ट्रेन्ड, हामीले चाहिँ नि डाटाहरू इन्टरप्रेट गर्दाखेरि अपवर्ड ट्रेन्ड र डाउनवर्ड ट्रेन्ड अथवा स्टेबल केमा छ त होइन? अपवर्ड भनेकोमा उकालो लागिरहेको छ कि डाउनवर्ड तलतिर झरिरहेको छ कि अथवा चाहिँ नि स्टेबल भएर बसेको छ त? अब त्यो अवस्थालाई एक्सप्लेन गर्नको लागि हामीलाई माथि केही वर्डहरू, फ्रेजहरू दिएको छ। त्यो वर्डहरू, फ्रेजहरू चाहिँ हामीले युज गर्न सक्छौँ। त्योभन्दा पहिला हामीलाई चाहिँ के गर्नु भनेको छ भने अपवर्ड ट्रेन्डमा पर्ने, डाउनवर्ड ट्रेन्डमा र स्टेबलमा पर्ने वर्डहरू, फ्रेजहरू के के छ त, त्यो लेख्नु भनेको छ। फर्स्टमा स्टे कन्स्ट्यान्ट भनेको यो स्टेबल ट्रेन्डमा पर्यो है। यसलाई मैले 1 गर्छु, यो यसलाई 2 गर्छु, यसलाई 3 गर्छु। अब जुन वर्ड जुन कोलममा पर्छ त्यो अनुसारले म माथि नम्बर दिन्छु। स्टे कन्स्ट्यान्ट भनेको यो स्टेबल ट्रेन्ड भन्छ, यसलाई चाहिँ हामी 3 नम्बर, यो 3 नम्बरको कोलममा राख्नु पर्यो। डिक्लाइन छ यो 1 नम्बरमा। त्यस्तै गरी कोल्याप्स भनेको छ, कोल्याप्स भनेको पनि डाउनवर्डतिर जाने हो, यसलाई 2 राखौँ। ग्रो अपवर्ड भयो, 1 भयो। गो अप, यो पनि अपवर्ड, यो पनि 1 भयो। अनि अर्को छ बुम भनेको यो पनि अपवर्डै हो। पिक भनेको यो पनि अपवर्डै हो, 1मा राखौँ। अनि फल डाउनवर्ड भयो, ड्रप डाउनवर्ड भयो। अर्को छ डिप, यो पनि तलतिर जाने डाउनवर्डै भयो। गो डाउन डाउनवर्ड भयो, रिड्युस डाउनवर्ड भयो, लेभल अप अपवर्ड भयो, डिक्रिज डाउनवर्ड भयो, रिमेन स्टेबल यो स्टेबल ट्रेन्ड भयो, rise upward, no change stable भयो, रिमेन स्टिडी यो पनि स्टेबल ट्रेन्ड भयो, स्टे यो पनि अपवर्ड के अरे स्टेबल ट्रेन्ड भयो, मेन्टेन the same level यो पनि स्टेबल ट्रेन्ड भयो। त्यस्तै गरी क्र्यास भनेको छ यो डाउनवर्ड भयो, प्लन्ज यो पनि डाउनवर्ड भयो, क्लाइम्ब अपवर्ड भयो, इन्क्रिज अपवर्ड भयो, अर्को छ प्लमेट। अब यिनीहरू चाहिँ नि भयो फ्रेजहरू, वर्डहरू, यसलाई हामी प्रयोग गर्न सक्छौँ। अब अब डाटा इन्टरप्रेट गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ हैन? अब डाटा भन्नाले जस्तै चार्ट हैन, ग्राफ हैन, डायग्रामहरू, यिनीहरूलाई चाहिँ नि इन्टरप्रेट गर्दाखेरि, व्याख्या गर्दाखेरि हामी चाहिँ पिक्चरलाई पिक्चरमा दिएको छ जुन, जसलाई हामी के गर्छौँ, वर्डमा अथवा वर्ड्समा हामी कन्भर्ट गर्छौँ है। ल्याङ्ग्वेजमा यसलाई चाहिँ हामी प्रोज फर्ममा लेख्छौँ। अब सबभन्दा फर्स्टमा हामीले के कुरा ख्याल गर्नुपर्छ भने understanding the given information वा के को बारेमा दिएको छ, डेटा अथवा इन्फर्मेसन के को बारेमा दिएको छ, त्यो कुरा हामीले ध्यान दिएर हेर्नुपर्छ। पहिला सुरुमा दिएको चार्टलाई अथवा त्यो ग्राफलाई, डायग्रामलाई हामीले एकदम राम्रोसँग अध्ययन गर्नुपर्छ सबभन्दा फर्स्टमा एन्सर गर्नुभन्दा अगाडि। त्यसपछि observe the sign or symbol, के के साइन, कुन कुन सिम्बलहरू युज भएको छ, त्यसले के इन्डिकेट गर्छ हैन, त्यो चार्टमा, त्यो ग्राफमा कुन साइनले के कुरा इन्डिकेट गरेको छ, त्यसलाई राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरी रिप्रेजेन्टेसन अफ डाटा हैन, जस्तै अब यस्तै यो एक्सिसमा दिएको हुन्छ हैन, यो एक्स एक्सिस र वाइ एक्सिसमा। अब एक्स एक्सिसमा कुन डाटा दिएको छ अनि वाइ एक्सिसमा के दिएको छ त्यो पनि हेर्नु पर्यो। त्यस्तै गरी read the title carefully to compose the introductory paragraph र अनि हामीले चाहिँ त्यो जुन हामीलाई क्वेसन दिएको हुन्छ त्यो क्वेसनलाई राम्रोसँग पढेर त्यसैबाट हामीले चाहिँ सुरुको इन्ट्रोडक्टरी प्याराग्राफ तयार पार्नुपर्छ। सबभन्दा फर्स्ट अनि बिगिनिङ अथवा सुरु गर्नको लागि चाहिँ हामीले टाइटललाई चाहिँ नि अब क्वेसनमा हामीलाई के दिएको छ क्वेसन राम्रोसँग पढ्नुपर्छ। त्यसैको आधारमा हामीले बिगिनिङ सुरुको प्याराग्राफ तयार पार्छौँ। जस्तै अब हामीले यस किसिमबाट हामीले त्यो सुरु गर्न सक्छौँ। पहिलो sentence the given data table chart is about भनेर। त्यस्तै गरेर the chart explains, elaborates, illustrates, represents, expresses भनेर चाहिँ हामीले यस तरिकाबाट सुरु गर्न सक्छौँ। अर्को छ explain the given data information and compare between among them भनेको त्यहाँ अब डेटा चाहिँ भएकोलाई मात्रै हामीले चाहिँ इन्टरप्रेट गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो। नभएको डेटाहरूलाई हामीले एक्सप्लेन गर्न पाइँदैन र त्यहीँ भएको डाटाहरू, दुईवटा डाटाहरू अथवा चाहिँ दुईभन्दा बढी डाटाहरूको बिचमा हामीले चाहिँ कम्पेयर गर्नु पर्यो हैन, के के फरक छ, के समानता छ, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। अनि क्याच the upward हैन, डाउनवार्ड र स्टेबल ट्रेन्ड हैन। अब के डाटा ग्राफ माथि बढिरहेको छ कि तलतिर घट्दैछ कि अथवा स्टेबल भएर बसेको छ कि त्यो हेर्नु पर्यो। Break down your explanation into 3 paragraph. सकेसम्म अब हामीले चाहिँ नि इन्ट्रोडक्सन, बडी र कन्क्लुजन हैन, एउटै प्याराग्राफमा हामीले चाहिँ नि सिङ्गल प्याराग्राफमा पनि लेख्न सक्छौँ यसलाई, होइन भने यसलाई हामी तिनवटा प्याराग्राफमा पनि लेख्न सक्छौँ है। अब तिनवटा प्याराग्राफमा लेख्ने हो भने पहिलो प्याराग्राफमा इन्ट्रोड्युस गर्नु पर्यो, सेकेन्डमा डिटेल लेख्नु पर्यो बडी, त्यसमा कम्पेयर गर्ने, ट्रेन्डहरू हेर्ने काम गर्नु पर्यो भने लास्टमा कन्क्लुजन लेख्नु पर्यो। होइन भने हामीले चाहिँ नि अब एक्जाममा कुन किसिमबाट क्वेसन आएको छ त्यो अनुसारले एउटै प्याराग्राफमा अथवा चाहिँ तिनवटा प्याराग्राफमा हामी यसलाई लेख्न सकिन्छ। र वर्ड लिमिट चाहिँ नि अब यो टास्क 1 भएको भएर 180 वर्ड लिमिटलाई हामीले ख्यालमा राखेर यसको एन्सर गर्नुपर्ने हुन्छ। यहाँ एउटा एक्जाम्पल दिएको छ, यस्तै गरी हामीले चाहिँ गर्न सक्छौँ। जस्तै यहाँ दिएको छ the chart shows information about the reading habits of UK teenagers, summarize the information by selecting and reporting the main features, make comparison where relevant भनेको छ। यस्तै गरी क्वेसन आउँछ, क्वेसनलाई राम्रोसँग बुझेर अनि हामीले चाहिँ नि यस्तो किसिमको चाहिँ नि एउटा चाहिँ नि एक्सप्लेनेसन तयार पार्नुपर्ने हुन्छ। जस्तै यसमा दुईवटा फिगर दिएको छ, जस्तै teenagers favourite fiction genre by gender भनेको छ, युनाइटेड किङडम 2016 को डेटा दिएको छ हैन। यहाँ चाहिँ जानरा दिएको छ, यो चाहिँ नि एक्स वाइ एक्सिसमा जानरा दिएको छ भने यहाँ चाहिँ नि पर्सेन्टेज अफ रेस्पोन्डेन्ट दिएको छ है वाइ एक्सिसमा, एक्स एक्सिसमा। जस्तै हेरौँ क्लासिक लिट्रेचर पढ्ने हैन। अब यो यहाँ अर्को पनि इन्डिकेसन हामीले हेर्नुपर्छ, जस्तै यो बोइजको लागि हो, यो चाहिँ नि रातो चाहिँ नि गर्ल्सको लागि हो है। रातो कलरले गर्ल्सको डेटा देखाउँछ भने निलोले बोइजको देखाउँछ। यस्तो किसिमको चार्टहरू आउँछ। एउटा चार्ट यहाँ दिएको छ, अर्को चार्ट यहाँ दिएको छ, figure 2 number of books read monthly by young people aged 13 to 19 भनेर दुईवटा ग्राफ दिएको छ। दुईवटा ग्राफलाई हामीले यसरी यहाँ कम्पेयर गरेको छ। जस्तै मैले यो चाहिँ नि यो ब्रिटिस काउन्सिलको वेबसाइटबाट लिएको हो, जस्ट एउटा चाहिँ फर्मेटको रूपमा प्रेजेन्ट गर्नको लागि। अब यहाँ पहिलो प्याराग्राफ कसरी तयार पारेको छ, the chart shows information about young people's reading habit in UK in 2016 भनेको छ। The first gives a breakdown of girls and boys preferred fiction genres and the second tells us the number of books read per month है। Overall, it is clear that British boys and girls both liked reading many different genres. Several genres appealed equally to both sexes, but boys and girls had different tastes in some types of story with regard to how much they read. The vast majority of young people. यसै यो चाहिँ नि एउटा हामीलाई चाहिँ नि टेम्प्लेट एउटा चाहिँ नि नमुना दिएको छ, योलाई राम्रोसँग हेर्नु होला। अब हाम्रो चाहिँ नि एक्चुअल हाम्रो टेक्स्ट बुकको क्वेसनको एन्सर चाहिँ नि मैले यहाँ तयार पारेको छु। यसको चाहिँ एन्सर म यहाँ देखाउन गएको छु। पहिलो डाटा दिएको छ हामीलाई नेपाली स्टुडेन्ट माइग्रेसन भनेर दिएको छ। नेपाली स्टुडेन्ट माइग्रेसन 2009-10 देखि 2018-19 सम्म। अब यहाँ नम्बर दिएको छ, यो चाहिँ नि नम्बर दिएको छ हैन। यतापट्टि यो हाम्रो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो, यहाँ चाहिँ दिएको छ इयर, यहाँ इयर्स दिएको छ। अब यसलाई हामीले यस किसिमबाट गर्न सक्छौँ। जस्तै अब पहिलो सुरुको सेन्टेन्स यस्तो हुन्छ, the bar graph. यो फर्स्ट क्वेसनमा हामीलाई बार ग्राफ दिएको छ। The bar graph illustrates the number of Nepali students who migrated to different countries from the year 2009-10 to 2018-19। हामीले यो चाहिँ क्वेसनबाटै पहिलो प्याराग्राफ यसरी हामीले तयार पार्यौँ हैन। अब सेकेन्ड प्याराग्राफमा हामीले डिटेल लेख्नु पर्यो। जस्तै in the year 2009-10 26,948 students migrated to different countries, but the number of migrating students was reduced by less than half percent in the year 2010-11. The data shows that only 11,912 students migrated in the year 2010-11. The number is further decreased by 1,654. 16,499 students migrated in the year 2012 and 13. More than 6,000 students migrated in the year 2012-13 in comparison to the year 2011-12. The number of migration increases furthermore in the year 2013-14. 28,126 students migrated in that year. The number of migrations increases more than 11,000 in comparison to the year 2012-13. There is a slight number of increases in migrations in the year 2014-15. The number of migrations of Nepali students goes on increasing in the years 2015-16 to 15-16, 2016-17, 2017 and 18 and 2018-19. There is a large number of differences between the years 2015-16 and 2016-17. The number of migrations reaches to 63,259 in the year 2018-19, and this number is more than double the number in the year 2009-10. यसरी हामीले जुन त्यो दिएको डेटालाई इन्टरप्रेट गर्नु पर्यो। र लास्टमा कन्क्लुजन छ। In this chart shows the most of Nepali students are attracted to study abroad since the year 2009-10 till 2019 2008, sorry, 2018-19 है, sorry, 18-19. However, there is a slight decrease in the years 2010-11 and 2011-12. यो भयो पहिलो क्वेसनको एन्सर। अब सेकेन्ड क्वेसन दिएको छ। अहिले डाटा यो जुन कलर अलिकति क्लियर छैन, त्यही पनि मैले यहाँ एन्सर तयार पारेको छु। यहाँ के दिएको छ भने रिजन्स फर इन्टर्नल माइग्रेसन, कारणहरू, इन्टर्नल माइग्रेसनको रिजनहरू के के हो त भनेर दिएको छ यहाँ। जस्तै म्यारिज हैन, जस्तै other family reason, start a new business, studying, training, looking for work, अनि easier lifestyle, other reason. अब यस किसिमको पाई चार्ट, यो चाहिँ पाई चार्ट हो। यो पाई चार्टलाई अब हामी इन्टरप्रेट गर्न गइरहेछौँ। The pie chart illustrates the percentages of internal migrations of Nepali people according to the purposes they migrated for. The reason behind the internal migration are the reasons है, marriage, other family reasons, starting a new business, study, training, looking for work, looking for easier lifestyle and other reasons.
पहिलो प्याराग्राफ हामीले यस किसिमबाट तयार पार्छौँ। अब सेकेन्डमा हामी इन्टरप्रेट गर्छौँ। The chart shows that the main reason of internal migration is marriage. Out of total number of migrations, more than 50% people migrate due to marriage. Most of married women leave their parents' home after marriage. The large portion of internal migration in terms of marriage shows that the number of women belongs to marriage age is high. Another major reason of internal migration is looking for work. More than 18% people have migrated from one place to another for other family reasons. 7.8% out of total percentage has migrated into different other places to start new businesses. 5.5% people migrated to different places in search of job opportunities. 2.8% and 2.5% out of total internal migration percentage have migrated to different places for study and other reasons respectively. Last paragraph, this chart shows that the main reason for internal migration are marriage and other family reasons. Few people have migrated for study and other reasons. यसरी हामीले चाहिँ नि यसको एन्सर लेख्न सक्छौँ, गर्न सक्छौँ। एउटा नमुना हो, एक्जाम्पल हो, भाइ बहिनीहरूले यस्तै गरी गर्न सक्नुहुनेछ। अब क्वेसन नम्बर 3 मा के दिएको छ भने the trend of death of migrant workers भनेर दिएको छ, जुन चाहिँ नि 2008 देखि 2018 सम्मको। यो चाहिँ नि लाइन ग्राफ हो। अब यो लाइन ग्राफलाई हामी इन्टरप्रेट गर्न गइरहेछौँ। फर्मेट अघि यस्तै गरी गर्ने हो। यसलाई चाहिँ मैले सिङ्गल प्याराग्राफमा राखिदिएको छु। The line graph illustrate the trend of death of Nepali migrant workers from the year 2008 to 9 to 2017-18. The numbers in x-axis represent the year in AD, and the numbers in y-axis represent the number of deaths of migrant workers. The number of deaths of migrant workers is going on upward trend from the year 2008-9 to 2014-15, reaching into the climax in the year 2014-15. The line follows downward trend up to the year 2018-17, and it starts showing the rise in the number of deaths in the year 2017-18. The line graph travels in upward, downward, and again upward trend. Only 77 migrant workers died in the year 2008-9, but the number increased in a drastic way in the year 2009-10, increasing the number of deaths by 342. Up to the year 2014-15, the number increases to 10,006, which is the highest number in 10 years. In the two succeeding years, 2015-16 and 16-17, the number of deaths decrease continuously, but in the year 2017-18, the number of the death of migrant workers increased. The chart shows that the trend of the death in Nepali migrant workers seems to be increasing year by year since 2008-9 to 2014-15. Despite the slight fluctuations in the last 3 years, the death rate is very high in comparison to the year 2009-10. It seems that no efforts have been made to stop the number of deaths of Nepali migrant workers up to year 2017-18. यस किसिमबाट हामीले चाहिँ नि चार्टहरूलाई एक्सप्लेन गर्न सक्छौँ। यो चाहिँ नि भयो चार्टहरू एक्सप्लेन गर्ने तरिका। भिडियोलाई हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस भिडियोमा केही कमी कमजोरीहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।